पश्चिम एसियामा जारी तनावको असर नेपालको निर्माण क्षेत्रमा समेत प्रत्यक्ष रूपमा देखिन थालेको छ। निर्माणको मुख्य सिजनमा अन्तर्राष्ट्रिय बजारमै अलकत्राको अभाव भएपछि सडक निर्माणको काम रोकिन थालेको छ। निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा नौबिसे खण्डको 6 किलोमिटरमा कालोपत्रेको काम सम्पन्न भइसकेको छ, तर बाँकी 6 किलोमिटर सडक तेस्रो तहको अन्तिम चरणको कालोपत्रे गर्दा गर्दै काम रोकिएको छ। त्यसको कारण हो पश्चिम एसिया तनाव। अलकत्रा आपूर्ति गर्ने आपूर्तिकर्ताहरूले वर्तमान अवस्थामा अन्तर्राष्ट्रिय बजारमा अलकत्राको चरम अभाव भएको भन्दै अर्डर क्यान्सल गरेपछि काम रोकिएको निर्माण कम्पनी ज्याङसु सगुन जेभीका प्रतिनिधि ज्ञानेन्द्र घिमिरेले बताउनुभयो। उहाँका अनुसार कुल 12.2 किलोमिटर रहेको नागढुङ्गा नौबिसे सडकमा 6 किलोमिटर सडक अन्तिम कालोपत्रे गर्न करिब 530 टन अलकत्रा आवश्यक पर्छ। तत्काल आवश्यक अलकत्रा उपलब्ध भए 10 दिनभित्र नागढुङ्गा नौबिसे सडक खण्डको अन्तिम कालोपत्र सम्पन्न हुने उहाँको भनाइ छ।
अन्तर्राष्ट्रिय जुन अहिले इरान र अमेरिकाको द्वन्द्वको कारणले बिटुमिन सप्लाई अन्तर्राष्ट्रिय स्तरमै सबैतिर चाहिँ बिटुमिन डिजेलको सप्लाईको हाहाकार भइसकेको छ र हाम्रो यहाँ चाहिँ हामीले चाहँदा चाहँदै पनि ल्याउन खोज्दा खोज्दै पनि हाम्रो इन्डियाबाट जुन कलकत्ताबाट डाइरेक्ट बिटुमिन हाम्रो सुक्खा बन्दरगाहबाट डाइरेक्ट त्यताबाट के अरे यता ल्याइरहेको थियौँ हामीले। त्यो बिटुमिनको चाहिँ डेलिभरी दिन हामीले जो जो पार्टी तिन चारवटा पार्टीहरूसँग बिटुमिन ल्याइरहेको थियौँ, त्यो चारवटै सप्लायरहरूले चाहिँ हामी अहिले बिटुमिन दिन सक्दैनौँ भनेर बिटुमिन नदिएको कारणले हामी यहीँ अहिले जहाँसम्म पुगेका थियौँ। लगभग हामी देखिहाल्नुभयो यो टायलघर भन्ने ठाउँ हो। यहाँ आएर हामीले यहाँसम्म अस्फाल्ट लगाएर यहाँबाट ब्रेक गरेर रोकेर बसेका छौँ। त्यही केसमा चाहिँ हाम्रो सबै हाम्रो जुन जुन इक्विपमेन्ट युज भएको थियो त्यो सबै इक्विपमेन्टहरू पनि यहीँनिर हाम्रो अहिले जहाँको त्यहीँ जस्ता तस्तो अवस्थामा राख्नु पर्ने अवस्था छ।
निर्माण व्यवसायीहरूले अलकत्रा अभावमा सडक कालोपत्रको काम अघि बढाउन नसक्ने जानकारी सरकारी पक्षलाई गराइसकेको नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझाले बताउनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा लगाएको कोटा प्रणालीका कारण आयोजनामा प्रयोग हुने यन्त्र उपकरण सञ्चालन गर्न पर्याप्त डिजल पेट्रोल पम्पहरूबाट उपलब्ध हुन नसकेको उहाँले बताउनुभयो।
हाम्रो यस प्रोजेक्ट पनि पेट्रोलियम प्रडक्टको अहिले जुन आपूर्ति श्रृङ्खला बिग्रिएको छ, यस कारणले गम्भीर रूपमा प्रभावित भएको छ। दैनिक रूपमा निर्माण व्यवसायले गरिरहेको कालोपत्र सम्बन्धी कार्यहरू र संरचना निर्माणहरूको कार्यहरू पनि प्रभावित भएको छ। करिब दुई डेढ हप्ता दुई हप्तादेखि चाहिँ हाम्रो यो रेगुलर हुने कामहरू पनि हुन सकेको छैन। हाम्रो नागढुङ्गादेखि नौबिसेको जुन 12.2 किलोमिटरमध्ये हामीले आधा जति करिब 6 किलोमिटर चाहिँ तिनै तहको कालोपत्रे सम्पन्न भएको छ भनेदेखि अब बाँकी 6 किलोमिटर चाहिँ तेस्रो तहको कालोपत्रे गर्न बाँकी नै छ।
नागढुङ्गा नौबिसे सडक खण्डको हालसम्मको भौतिक प्रगति 88% र वित्तीय प्रगति 82% रहेको छ। बजारमा देखिएको पेट्रोलियम पदार्थको अभाव प्रत्यक्ष रूपमा आयोजनामा पर्न थालेको छ। त्रिभुवन राज्यपथ क्षेत्रमा पर्ने यो सडक विश्व बैंकको ऋण सहयोगमा निर्माण भइरहेको हो।